सक्नु भएको छ। सम्पूर्ण प्रमुख
तपाईले रवि लामिछाने दाईलाई देख्न सक्नुहुन्छ।
केही बेरमा नै अब हाम्रो कार्यक्रम पूर्ण रूपमा सञ्चालन हुनेछ।
ओइ भाइ, रवि लामिछाने दाई यहाँ उपस्थित भइसक्नु भएको छ, तपाईँ लाइभबाट देख्न सक्नुहुन्छ।
हजुरहरूले
तपाईले यो भिडियोलाई सेयर गरिदिनु होला। कार्यक्रममा उहाँ उपस्थित भइसक्नु भएको छ। यता आएर खिच्न, उयो गरेर। रवि लामिछाने दाईको पनि उपस्थित भइसकेको छ। धेरैले यो कार्यक्रमलाई अझ सफल पार्न सेयर गरिदिनु होला। करिब 5000 भन्दा माथिले हेर्नु भएको छ। माथि चढेर खिच भन्न चाहन्छु भाइलाई। जाँदा मिल्छ मिल्छ, एक सर्ट लिएर जान्छ। अब हामी एक सर्ट माथि गएर लाइभ देखाउँदैछौँ। माथि रवि लामिछाने दाईको उपस्थित भइसकेको छ। करिब 5000ले हेर्नुभएको छ। सेयर गरेर 10,000 बनाउनु होला। यहाँ रवि लामिछाने दाईलाई देख्न सक्नुहुन्छ। टुडी खेल उहाँ आइसक्नु भएको छ। तपाईँको सेयरको खाँचो छ। ओरिजिनल खबर हेरेर बस्नुहुने दर्शकहरूले बुद्ध वाज फोन इन नेपालको यो कार्यक्रम हो। रवि लामिछाने दाई आइसक्नु भएको छ। हाम्रो भिडियो हेर्नुहुने जहाँ जहाँबाट हेर्नुभएको छ सेयर गरिदिनु होला। करिब 5000ले सेयर गरिसक्नु भएको छ। अझ अब तपाईँको पालो सेयर गर्ने। त्रिसा केसी पनि आइसक्नु भएको छ। अब स्टेजबाट तल उत्रिने बेला भएको रहेछ, उत्रिनु पर्ने भयो। एयर होस्टेजहरूको पनि उपस्थिति बाक्लो छ। उयो एयर होस्टेजहरूको खिच्नु। दादा यसो गरेर कार्यक्रमलाई सफल पार्न अप्ठ्यारो मान्नु पर्दैन। ओइ झन्डा त्यो हल्लाको खिच्न। ओ यहाँ अहिले झन्डा देख्न सक्नुहुन्छ तपाईँले, धेरै हल्लिसकेको छ, झन्डा हल्लाउनु भएको छ। त्यो पुरै ले त म खिच्छु त्यो लाइभमा। अब मैले एकछिन एउटा सानो भाइलाई दिएको छु लाइभ।
करिब 4800 जनाले हेर्दै हुनुहुन्छ अहिले लाइभ र धेरैले Buddha was born in Nepal लेख्नु भएको छ। भर्खरै मैले देखेँ यहाँ जीवन थेङले Buddha was born in Nepal भर्खरै लेख्नु भएको छ। ठिक छ। यहाँ करिब 75,000 होइन, त्योभन्दा बढी लाखौँको सङ्ख्यामा यहाँ आइपुग्नु भएको छ सबैजना र नेपालको देशको झन्डा फरफराइराख्नु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँबाट। नेपालको झन्डा लिएर यहाँ उभिनेको सङ्ख्या अहिले अत्याधिक बढेको छ। अहिले करिब 5200 जनाले हेर्नु भइसकेको छ र अब सेयर गर्नुहोस् अझै। हजुर मिडियाको हजुर छ हजुर हजुर होइन, यहाँ उयसमा छैन नि त।
भिडियो।
Lord Buddha was born at Nepal, it's fact and true भनेर डेनियल जोजो पाखरिनले भन्नुभएको छ भर्खरै। Ramu Paudel, Buddha was born in Nepal. Chiran Buddha Magar watching, Buddha was born in Nepal, let's spread the teaching of Buddha. Nirajan Thapa, Hari Hari Basyal, no one can change truth, Buddha was born in Nepal भन्नु।
कति सेयर भयो?
हेलो हेलो हेलो,
त्यहाँ मोबाइल चल्छ, सेयर चाहिँ कति भयो?
प्लिज जति पनि उभिया मान्छे हुनुहुन्छ सबैजना बसेर हेर्नु, सबैले हेर्न पाइन्छ, त्यस कारणले बस्ने बेटर हुन्छ।
मेरोमा
घाँस छ तल केही समस्या हुँदैन, अलिकति डर लागेको देखियो
लगभग नियन्त्रणको बाहिर जस्तो भएको छ। जनमानसको उपस्थिति एकदमै व्यापक भएकोले
बाँकी छ
सबैजना बसेर हेर्नु राम्रो हुन्छ।
करिब 7000 सेयर भएछ त राम्रो भएको त नि।
प्लिज आफ्नो आफ्नो ठाउँमा बस्दिनु त।
करिब 7000
त्यसले म 1 लाख हानिदिन्छु, 18,000 सेयर बनाइदिनु पऱ्यो भने 1 लाख जसो गर्नु पऱ्यो।
भइरहेछ नि छन त डाटा।
एकदमै एकदमै सेयर भएको छ। हाम्रो लाइभलाई धेरैले मन पराइदिनु भएको छ, धेरैले लाइक गरिदिनु भयो, कमेन्ट गरिदिनु भयो। अझ बाँकी छ तपाईँको Buddha was born in Nepal comment गर्नको लागि। तपाईँ विदेशबाट हुनुहुन्छ भने हाम्रो लाइभलाई सेयर गरिदिनु होला। अझ तपाईँ नेपालमै हुनुहुन्छ भने पनि हाम्रो लाइभ अवश्य सेयर गरिदिनु होला। ओरिजिनल खबर युट्युब च्यानलबाट हाम्रो यो टुडी खेलमा हुने भिडियो केही बेर पछाडि आउँदैछ। हाम्रो लाइभलाई 5400ले हेर्दाखेरि करिब 7000 हाराहारीलाई सेयर गरिदिनु भएको छ।
अमृत खातीको सङ्गीत टोली कृपया तयार भइदिनु होला।
रवि लामिछाने दाई पनि त्यहाँ देख्न सक्नुहुन्छ।
अमृत खातीको सङ्गीत टोली कृपया तयार भइदिनु होला।
सिधा कुरा जनतासँगबाट धेरै नै चर्चामा रहनुभएको उहाँ पनि यहाँ उपस्थित जनाइसक्नु भएको छ। अब तपाईँको सेयरको बाँकी छ। यदि तपाईँ विदेशबाट हुनुहुन्छ भने हाम्रो लाइभलाई सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। अझ थप यो कार्यक्रमलाई सफल बनाउनको लागि तपाईँको एक सेयरको खाँचो छ। अबको प्रोग्राममा केही बेर पछाडि सुरुवात हुँदैछ। करिब सोचेभन्दा धेरै मानिसको उपस्थिति छ, धेरै नै सफल हुने बताइएको छ।
अमृत खातीजी स्टेज छेउमा आइदिनु होला।
उतै गएर खिच्न म आग्रह गर्छु भाइलाई, छेउमा गएर खिच्न,
यो हाम्रो गिरिजोले गरेको कार्यक्रम हो। यसमा विभिन्न विधि विधानहरू छन्। हामी
छेउमा जान हुँदै जाऊ। रवि लामिछाने दाईलाई मालाले स्वागत गरिएको छ। ओ भाइ यहाँ आएर खिच्न,
उपस्थित सम्पूर्ण महानुभावहरू, हामी बुद्ध वाज बर्न इन नेपालको यो नारा शैली हुन त आफैमा सत्य कुरा हो, त्यसलाई हामीले फस्याइरहनु पर्दैन।
नलाई खिच, नलाई। अहिले हामी रवि लामिछाने दाईसँगको लाइभ देखाइरहेको छौँ।
तपाईँहरूको बिचमा आज धेरै एउटा उल्लासमय वातावरणमा हाम्रो यो भूमिका, हाम्रो यो वास्तविकता, हाम्रो यथार्थता हामी
आज Buddha was born in Nepal नामको उक्त यो सभामा हामी उपस्थित भएका छौँ। हाम्रो लाइभलाई धेरैले सेयर गरिदिनु भएको छ, करिब 10,000 भन्दा बढीले सेयर गरिदिनु भएको छ। अब तपाईँ स्वदेश अनि विदेशमा जहाँ भए पनि हाम्रो लाइभलाई सेयर गरिदिनु होला। एकदमै धेरैले हेरिदिनु भएको छ, धेरैभन्दा धेरैले हाम्रो लाइभलाई कमेन्ट गरिदिनु भएको छ। अब तपाईँको सेयर अनि तपाईँको लाइक अनि तपाईँको हौसलाको खाँचो छ।
लागि यति भाइलाई आफ्नो
कृपया ओरिजिनल खबर युट्युब च्यानल प्लस तात्तातो खबरमा पनि हामीले यो लाइभ प्रस्तुत गर्नेछौँ।
लागि म हार्दिक अनुरोध गर्दै यतिखेर तपाईँहरूको बिचमा एउटा मिठो गीत तपाईँहरूको बिचमा प्रस्तुत गर्न चाहन्छु।
तपाईँले देख्न सक्नुहुन्छ धेरै नै नेपालीको उपस्थिति छ।
सबैले ताली बजाउनु हुन्छ कि हुँदैन?
यो एकदमै कीर्तिमान राख्नको लागि छ। म भाग्य नेउपानेले यो कार्यक्रमको
भनिदिनु होला है त। हुन्छ कि हुँदैन? हो, चोखो माया बुद्धलाई नै गर्छु म त। ओके छ त सबैले? चोखो माया बुद्धलाई नै गर्छु म त। अनि अब मानेन। चोखो माया बुद्धलाई नै गर्छु म त। ओके छ त? म बुद्ध बिना अधुरो भन्नु सबैले अधुरो अधुरो भनिदिनु होला है त। बुद्ध बिना अधुरो। अहिले सबैले आवाज सुनेन। बुद्ध बिना अधुरो,
योगेश भाइ,
बुद्ध बिना अपुरो। अब बुद्ध हाम्रो मनभरि भन्नु, सबैले मनभरि भनिदिनु होला है त। बुद्ध मेरो मनभरि, बुद्ध मेरो तनभरि, सम्झन्छु म बुद्धलाई घरि घरि।
ओ भाइ यो छोडिदिए, अब उताबाट उताको खिच्न त्यो त आधा
तपाईँहरूको बिचमा मिठो गीत प्रस्तुत गर्न चाहन्छु।
हाम्रो लाइभलाई 10,000 हाराहारीले हेर्नुभएको छ। सेयर गर्ने पालो छ।
अब म
गौतम बुद्ध
जय जय
गौतम बुद्ध
जय।
तपाईँ नमस्कार।
उयो प्रेसबाटै थियो।
एकछिनमा हाम्रो टेक्निसियन मित्रलाई ट्र्याक नम्बर 4 सायद ओके छ त, ट्र्याक क्लियर गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। चोखो माया बुद्धलाई नै गर्छु म त, ओके छ त सबैले भनिदिनु होला है त। टेक्निसियन मित्रलाई ट्र्याक बुझाइदिनु होला प्लिज। ट्र्याक नम्बर 4 ओके छ त? सबैजना रेडी हो?